अब न्यु इयर मनाउनको लागि हामी चाहिँ घरबाट निस्किँदैछौँ। आज हाम्रो घुर्पिसेसम्मको यात्रा रहन्छ। हिले डाँडा हुँदै घुर्पिसे। हिले डाँडा चाहिँ अब छिर्छौँ छिर्दैनौँ थाहा छैन, तर भरे फर्किँदा भए पनि अहिले जाँदा भए पनि छिर्न चाहिँ छिर्ने हाम्रो योजना छ। आज हाम्रो फ्यामिली टुर जस्तो हुनेछ, किनभने कान्छा पनि हामीसँगै साथमा जाँदैछ, डेनिस चामलिङ अनि विकास चामलिङ चाहिँ उसको साथीहरूको ग्रुप छ, उसको साथीहरूको ग्रुपमा जान्छ। अनि याङनी माङदेङ बे यहाँ रेडी भइसकेको छ। हाई भनिदिनु बेबी। हेलो। हजुर, कहाँ जानु आँट्नु भएको तपाईँ? रवि होइन, हिले डाँडा। वाउ। सो फाइनली साथीहरू अब गाई चाहिँ हामी लाग्न आँटेको छौँ। ठुली र म, हाम्रो कान्छा चाहिँ अहिले बाइकमा आउँछ मेनासँग। ल जाउँ। र हामी चाहिँ अब स्कुटरमा जान आँटेको छौँ। जेनिसा चामलिङ अनि याङनी माङदेङ बे, अप्सरा चामलिङ होइन बेबी? हामी जान आँटेको छौँ साथीहरू। जेनिसा चामलिङ स्कुटर स्टार्ट गरिसकेको छ। हामी सप्तममा गएर चाहिँ उसको ड्रेस कपडा लाउने छ नि त, उसको कपडा लगाएको छैन। सो हामी चाहिँ फाइनली साथीहरू घरबाट अब हिँडिसक्यौँ, किनभने ठुली चाहिँ माथि घर गएर कपडा लाउने हो नि त, उसको कपडा घरमै छ सप्तमीमा। सो हामी चाहिँ लागिसकेको छौँ। पनि आइसकेको छौँ। अब बान्ताव घरदेखि हामी जाँदैछौँ। बान्ताव हेलो।
हेलो हेलो चामलिङ,
ल आज कहाँसम्मको यात्रा अरे हाम्रो?
हाम्रो घुर्पिसे पञ्चमीसम्मको 2081
हजुर हेर्नु यस्तो ह्याप्पी भइरहेछ होइन, 81 सालको।
सालको धेरै धेरै शुभकामना।
सो हाम्रो दुईवटा स्कुटरमा यहाँ जान लागेको छौँ, अरू टिमहरू पछाडि छ।
हेर हामी म एकछिनबाट आउँछु है। तकुदा
हेर्नुहोस् न, सप्तैमा आएको त ठुली त लुगा लाउँदैन, काम गरेकै गरेकै देखाएको देखाएकै छ उसको। धनियाँहरू छरिबस्दैछ यहाँ हेर्नु न, कामदारी
अस्ति भिजाइराखेको थिएँ बिर्सेर त यस्तो पो भइसकेको रहेछ। अनि दादा नामसङ दादा, नामसङ दादा भन्नु दादा नि गर्नु त परेन न।
ठुलीको मेहनत।
हो आज त अब उहाँहरू अर्कै ठाउँ जानुहुन्छ, हामी अर्कै ठाउँ जाने। हस् दादा।
राख ए साथीहरू फाइनली हिले डाँडामा आइसकेको छु म। हिले डाँडामा चाहिँ यस्तो भिड छ। हामी घुर्पिसे पञ्चमी आइसकेको छौँ। फाकफुथुम गाउँपालिका रहेछ यो चाहिँ। हामी आएर पनि अब गाडी पार्किङ भइसकेको छ, टिमहरू यहाँ छ। अब हामी मेलातिर लाग्दैछौँ। महोत्सव ठुलो एरिया भएर जताततै मान्छेहरू छरपष्ट भएर यो कमी देखिरहेको छ नि त। हामी चाहिँ मेन मुख्य मेला लाग्ने ठाउँमा जाँदैछौँ। बजार चाहिँ मेन तल हो, तर मेला लाग्ने चाहिँ यता माथि अरे। साथीहरू मेलामा बान्तामा चाहिँ इन्जोय गरिरहेको छ है, नाच्दै हिँडिरहेको छ होइन। इन्जोय गर्नलाई ठुलो स्पेसल दिनै हुनु पर्दैन क्या यहाँ आएर।
हामी चाहिँ दैलोडी भएर क्रिम स्रिम पनि हराइगयो। अर्ग्यानिक हामी चाहिँ है मेला यो के भन्छ, के भन्नु त, घुर्पिसे पन्चमी फाक्तेपमा म यहाँनिर आइपुग्नु आँट्यौँ होइन। यसलाई चाहिँ बाइकमा आउँदा पनि मातेर अनि मैले नाचिदिएको अनि हाँसेर यहाँ छ एउटा झन् अर्को। हेलो छोरी,
कार्यक्रम हुन आँटेको रहेछ। सेन्या
तल जाउँ न, तल कस्तो राम्रो कस्तो राम्रो उयोहरू छ क्या, जाउँ हिँड।
के छ तल?
के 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 छ क्या नानी, जाउँ।
आदरणीय सूर्य दाइले हेर्दै हुनुहुन्छ। हजुरहरूलाई फेरि पनि किनिदिनको लागि पनि मैले अनुरोध गरेँ र भन्न चाहे हाम्रो स्टलहरूतिर मिठा मिठा खाना सम्पन्न हुनका लागि हजुरहरूले सहयोग गर्नुहुनेछ भनेर मैले आशा राखेकी छु।
उयो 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 देखाउन।
र
बाँसको है कपाल कोर्ने काइँयो सँगसँगै हेर्नुहोस्। बा के को हो यो? कस्तो राम्रो। अब कुन जातिको बाँस हो दाजु?
खै हेरौँ यहाँ
यो कुन जातिको?
बोक्न एउटा जेन्सा र म फोटो खिच्छु। जेन्सा बोक्न। एउटा चिम्टी चाहिँ किनेर लानुपर्ने एउटा एउटा नि चिम्टी हौ।
हेर्नु यहाँ चाहिँ सिस्टम, यहाँ चाहिँ पुरा होइन कल्चरल है।
पनि हुन्छ नि हुनु त, फेरि सियोमा पनि
ए साडी फिन कस्तो राम्रो।
साडी किनेर
हजुरहरूले।
कस्तो राम्रो खोस्टाको उहाँहरूले आफैले बनाउनु भएको अरे। हजुर मैले भिडियो बनाएँ ल।
अस्ति हाम्रो स्कुलमा पनि बनाएको थियो यस्तै।
हजुर खोस्टाको, यो चाहिँ मकैको खोस्टाको हेर्नुहोस् है, यस्तो राम्री राम्री सिस्टरहरूले यस्तो राम्रो बनाउनु भएको रहेछ।
यहाँ हेर्नु गमला पनि हुन्छ। अब एकछिन आउँछु।
कागतीको बिरुवाहरू हेर्नुहोस् है। लौरो लौरो कस्तो राम्रो, के को लौरो यो?
यति धेरै बिक्री गरिरहेको छु आज
बेतको लौरो हो। ए हजुर उहाँहरूले चाहिँ बेतको लौरो ल्याउनु भएको छ है।
पहिरन हेर्दा हेर्दै यता बोल्न त मिस्टेक गरिहाल्दो रहेछु, त्यसको लागि क्षमा गरिदिनु।
कहाँदेखि ल्याउनु भएको? ए
छोडिदिनु छोडिदिनु, तपाईँलाई अहिले काम छैन।
खै त ताली, ताली कति
माटोको
अप्छ उता आऊ, अप्छ।
होइन, ताली यतिकै मात्र हो, दर्शकवृन्द धेरै देख्छु त। ताली खै त?
ताली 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 ताली।
लु दर्शकवृन्दहरू त निदाउँदै हुँदो रहेछ है। अलि तल ताली पड्काउँदा निदाएको मान्छेलाई पनि जुरुक्कै उठ्ने गरी ताली खै त? यत्तिकै।
हेर्नु त्यहाँ।
कि मागेर मागेर अहिले गर्मी भएर बसिरहेको छ। गल्यो पञ्चमी बजार चाहिँ परतिर महोत्सव लाग्ने ठाउँ चाहिँ यहाँ।
राखिएको कुर्सीहरू त्यो ठाउँबाट हटाइदिनु, त्यो अगाडि नै ल्याइदिनु हुनको लागि स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्दछौँ।
हामी महोत्सवमा छौँ है गर्मी चाहिँ लास्टै भइरहेको छ, गर्मी चाहिँ। फोटो खिच त
यो हाम्रो अगाडिको स्टलको अगाडि चेयरहरू छ, चेयरहरू चाहिँ हामीलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि फाल्गुनन्द गाउँपालिका, मिगमाजुङ गाउँपालिका र माया
यस्तो हाम्रो जेठा र कान्छा गर्मीले हार्दिक भयो। हिँड्नु
एकछिन मात्र उहाँसम्म
हिँड्नुपर्छ हिँड्नुपर्छ।
सपोर्ट सहयोग।
चाहिँ फुटबल गेम भइरहेछ रहेछ।
उत्सव निर्माण एक गोल।
ए फुटबल त होइन, के हो यो? रनिङ।
टीका तर्फबाट खेलाडी नामावली: तनम, जस्टिस, मनिष, कान्छो, सिकुम,
घर जाउँ अरे।
अब घर पो जानु अरे याङनिम त।
अभ्यास। खेलाडीहरू हुनुहुन्थ्यो। जस्टिस एक गोल, खानु पाउनु होला गोलकर्ता। मनिष एक गोल।
यहाँ गलेर पुरा टिमहरूको के भयो कान्छा, रुन्चे अनुहार पारेर इन्ट्रेस्ट लागेन? रोटेपिङ हेर्नुहोस् है, यहाँ मेलामा हामी चाहिँ रोटेपिङ खेल्न आँटेको छौँ। यहाँ आइसक्नु भएको छ विकास सर। विकास सर पनि, विकास सरलाई मेरो भ्लगमा स्वागत छ। मास्क चाहिँ खोल्नु पर्थ्यो क्या तर तपाईँले। ल एकछिन भेटौँ। अनि त बान्तावा खेल्दैछ है साथीहरू, त्यहाँ बान्तावा छ ठुली तल्लो सिटमा। म चाहिँ पहिलो लटमै खेलिसकेँ। यस्तो धेरै लाइन होइन, यस्तो धेरै लस्कर छ नि त, यत्रो लस्करलाई कतिखेर यस्तो भिड क्या, टिकट काट्नु पनि भिड न भिड, my God भइरहेको छ नि त बजार। अब चाहिँ घुम्न थाल्यो है फाइनली। बान्तावा र ठुली यहाँ खेलिरहेछ याङमिम। सन्दकपुरहरू चाहिँ यता आइसक्नु भएछ दुईजना मात्रै आउनुभएको। ए उता नि हुनुहुँदो रहेछ हाम्रो टिमहरू। कति बेला आउनु?
आमामामा,
गाडीमा आउनुभयो? ट्याक्सीमा रिजर्भ?
अरे सन्दकपुर र बसन्तपुरको मान्छेहरू के हो अनि?
यो चाहिँ चियापान। सर भोलिदेखि तपाईँहरूको अफिस खुल्ला? रेडबुल कतिसम्म हो सर अहिले? कान्छा भाइसँग है, हाम्रो कान्छा भाइ सरहरू है, अनिता बान्तावा है। यहाँ हाम्रो टिम चाहिँ यतिजना छौँ है साथीहरू। लाग्यो है हामी चाहिँ हाम्रो सरहरूसँग भेट भएको छ। 6 महिना बादमा भेट भएको हाम्रो सरसँग, किनभने सरको चाहिँ यहाँ नजिक पनि हो नि त बजार, अनि सल्लाहतिर, तर जे होस् आउँदाखेरि सरलाई सम्झेको, सर पनि टाइम निकालेर आउनुभयो, त्यही भएर हामी यहाँ भेट भएर घुम्दैछौँ बजारमा।
साथीहरू हाम्रो केटाहरूको इन्ट्री हुँदैछ, हिरोहरूको, रविको हिरोहरूको इन्ट्री हुँदैछ यहाँ। कहाँ हिँड्नु भएको तपाईँहरू? दाजु जाडो भएको?
ए त्यस्तै जाडो भयो।
हिले छिरेर आउनुभयो कि कता? नछिरी। ए यता नि आम्चोक पनि जाने भन्दै हुनुहुन्थ्यो त नि। हिले नै राम्रो छ नि, हिले राम्रो। अब जाने हामी पनि हिले नै। घर लाग्न आँटेको छौँ किनभने 4:30 भइसकेको छ नि त, पानी पर्न आँटेको छ। घुर्विसे पञ्चमी बजारमा पानीले गोज्छ होला, उता पनि पानी परेर बिजोग छ अरे हिले डाँडातिर। त्यही भएर हामी चाहिँ अब घर लाग्न आँटेको छौँ कान्छा। अनि
सब सिङ्गल सिङ्गल।
अब हामी चाहिँ घर लाग्न आँटेको छौँ किनभने हुस्से लागेर बिजोग छ नि त, पानी पर्न आँटेको छ, हावा पनि चलिरहेको छ, तिमीहरू अगाडि हिँडिरहेको छ।
यो बिचमा नराख है, फुट्छ झुन्डौ।
घर लागिसक्यौँ है साथीहरू, साँझ भइसकेको छ, हुस्सो लागेर बिजोग छ है। रोटेपिङ पनि चलेको चलेकै, भिडभाड यत्तिकै छ, सायद नाइट मेला होला। अब हामी चाहिँ किनभने टाढो छ नि त, घर टाढा छ पुग्नुपर्ने, त्यही भएर हामी चाहिँ लागिसक्यौँ बिस्तारै। 10 मिनट रहेछ साथीहरू, हामी चाहिँ 4 बज्नु 10 मिनट हुँदाखेरि यहाँ घुर्विसे पञ्चमीदेखि बाटो लागिसकेको छौँ। अब कति बजे पुग्छौँ हेरौँ, पसल एकछिन छ अनि डाइरेक्ट बान्ताको पसलमा जाने हो, किनभने यहाँ भनेको जस्तो खाजाहरू पनि खान पाइएन, एकदम धेरै भिडभाड थियो नि त। त्यही भएर हामी सरहरूसँग धेरै टाइम बिताउन पाएनौँ, एकैछिन जस्तो भेट भयो, हामी लागिहाल्यौँ।
हजुर
आजको 1 गतेको तिमीलाई कस्तो लाग्यो?
रमाइलो, धेरै रमाइलो, एकदम धेरै रमाइलो।
Happy happy, किनभने 1 गते दिन Happy भयो भने सदा सदाबहार ह्याप्पी।
Happy happy feeling happy.
अघिको आउँदाखेरि चाहिँ भ्लग मैले खिच्न पाइनँ किनभने अघि चाहिँ हामी single single drive गरेर आएको नि त।
Single single
अनि अहिले चाहिँ अब भेना यतै काम गरेर बस्नुभयो। सो अनि अहिले चाहिँ ठुलीले सिङ्गल ड्राइभ गरेर आएको छ, म चाहिँ भ्लग बनाउनु भनेर नै पछाडि बसेर अन्त ड्राइभ गरिरहेको छ। अनि हामी चाहिँ फर्किँदैछौँ। अनि हिले डाँडामा चाहिँ आज यस्तो ठुलो पानी परिरहेछ अरे, त्यो सुन्नमा समाचार चाहिँ आएको छ।
थाहा छैन।
अब हेरौँ त्यतातिर पनि भ्यू म तपाईँहरूलाई सटट देखाउने छु। माथि डाँडामा चाहिँ पुग्दिनँ होला, हामी बाटो बाटोको म खिच्दै तपाईँहरूलाई देखाउने छु। हाम्रो याङनिमको खेलाउने यस्तोहरू खेलाउनु पर्छ क्या केटाकेटी चाहिँ यहाँ कोपिदिरहेको छु, फुट्छ भन्ने डर पनि लागिरहेको छ यहाँ।
200, 250मा 200 हो।
200को खेलाउने। एक दिन यस्तो मौसम बिग्रेर चाहिँ लास्टै क्या, तर मौसम जे जस्तो रहे पनि बिग्रे तापनि तर मान्छे कहाँ हो, मान्छेको मन चाहिँ कहिले नराम्रो नहोस् होइन, सदाबहार राम्रो उज्यालो म भइराखोस्, हाम्रो यही छ कामना।
कहिले नबिग्रोस् मान्छेको सम्बन्ध, मान्छेको मन सम्बन्ध कहिले कहिले नहोस् त्यस्तो। आज एक गतेको धेरै टाढा आएको थियौँ है, 2 घन्टाको बाटोमा
2 घन्टा घुर्विसे पञ्चमीको दोस्रो पटक हाम्रो है बान्तावा। अस्ति चाहिँ हामी ट्रेकिङमा आएको थियौँ, यस्तो एकदम धेरै रमाइलो भएको थियो।
हिँडेर आएको।
त्यतिखेर रिता बेब्स पनि थियो, आज चाहिँ रिता छैन।
रितालाई धेरै मिस र धेरै धेरै
धेरैलाई miss you love you baby भन्न चाहन्छौँ। जहाँ टाढो अब भए पनि ऊ यासकतिर छ, उसको पनि यासकतिरको आज भ्रमण सायद रमाइलो भयो होला भन्ने लागेको छ।
धेरै धेरै सम्झना, धेरै धेरै माया बहिनीलाई।
माया
यस्तो भिड
बादल लागेको छ, बादलले चाहिँ केही पनि देखिन छोडिसकेको छ।
बाटो लास्टै धेरै खतम छ है साथीहरू, यस्तो धेरै हेर्नु न।
तर पहिला हेरी चाहिँ धेरै सुधार अहिले हिउँदा भएर पनि होला, किनभने यहाँ अब बनिनुलाई पुरा ग्राभेल भयो गरिरहेको रहेछ। ग्राभेल भन्दा पनि बाटोको यो कटिङ भइरहेको छ नि त, सो त्यही भएर चाहिँ राम्रो भइरहेको रहेछ। यहाँ चाहिँ यो घुर्विसे पञ्चमी र रवि बिचको बाटोमा चाहिँ यहाँ बाटो कटिङ भइरहेको छ, त्यही भएर पनि अहिले चाहिँ बाटो एकदम धेरै फराकिलो छ। पानी नपरेर चाहिँ ठिकै छ बाटोको अवस्था, हेर्नु होला होइन।
हेर अहिले डबल त्यस्तो
तर भोलि पर्सि यो बर्खामा पानी पऱ्यो भने चाहिँ यही बाटो हो क्या हिलो हुने। अहिले त्यति धेरै बाटो बसेको छैन, हेर्नु त कस्तो धेरै ग्यादरिङ छ। My God, scooter हिँड्न त एकदम गाह्रो हुन्छ, तर हामी चाहिँ अब बानी भएर हामीलाई चाहिँ सहजै लाग्छ है बान्तावा।
पाहाड हामीलाई त्यस्तो ठिकै लाग्छ, जस्तै बाटोमा पनि हामी कुदाउनु कम्फर्टेबलै हुन्छ।
हेर्नुहोस् न, अब उताको मान्छे यता, यताको मान्छे उता। म चाहिँ सुकेर तिमीतिरै बसी जाँदैछु है।
केही छैन।
यो कहाँ जाने बाटो पऱ्यो यो डाँडामा?
यो भ्याली मान्छे
यहाँदेखि चाहिँ खतरा भ्यू देखिन्छ अरे क्या साथीहरू, तर म पनि पुगेको छैन। कुनै दिन आइएछ भने देखाउँला तपाईँलाई त्यो भ्यू पनि है। यस्तो धेरै बादल चिसो लाग्यो यतिखेर तराईमा हुने मान्छेहरूलाई चाहिँ कस्तो आनन्द हुन्छ होला यस्तो ठाउँमा आउँदाखेरि, यस्तो मौसममा है, चिसो शीतल।
झापामा हेर हावा पिउनु पर्यो।
झापामा चाहिँ एकदम गर्मी भइराखेको छ नि त्यतिखेर, तर यहाँ चाहिँ हेर्नु शीतल शीतल एकदम कुल छ मौसम है, रिफ्रेस हुने टाइपको। चिसो चिसो मौसमलाई तातो तातो बनाऊ,
आउन माया आऊ कान्छ, आउन माया आऊ।
हुन्छ भन्दा घरमा रिसाउने, हुन्न भन्दा तिमी रिसाउने, के हो गीत पनि आउँदैछ छैन। My God, यो उत्तरीमा चाहिँ पोहोरको साल आउँदा नि यस्तै हुस्से थियो, यो साल आउँदा नि यस्तै हुस्से क्या, यहाँ चाहिँ यसो के हुस्से नै हुस्से के भएको होला। यहाँ म अलिक अनुसन्धान गरिरहेको छु, गर्न खोजिरहेको छु। यस्तो धेरै हुस्सु के भएर लागेको त हामी उत्तरे फाइनली आइसकेको छौँ यति बेला। हेलो बाई बाई साथीहरू। ल उत्तरे क्रस गऱ्यौँ, तर हुस्सु चाहिँ यस्तो धेरै क्या, अघि हल्का मात्रै थियो, अहिले चाहिँ ओभर धेरै हुस्सु लागिरहेको छ नि त। यो के हो मैले बुझ्नै सकिरहेको छैन, के हो भान्त यो चाहिँ के भइरहेको छ साथीहरू, जुन खुरुङ्गु परिरहेको छु म चाहिँ यहाँ।
यस्तोमा चिप्लेर लड्यो भने त गर्नु लडिन्छ फेरि।
साथीहरू हामी के भन्छ फुङसिङ बजार आइसकेको छौँ। यहाँ फुङसिङमा पनि मेला लाग्छ नि त, फुङसिङ डाँडा यहाँ पनि मेला लाग्छ नि त।
बजार होइन डाँडा, डाँडा
कहिले पो अब जेठमा यहाँ मेला लाग्छ साथीहरू।
जेठमा हो,
यहाँ हुस्सुले एउटा केही देखेको छैन होइन।
आउनु होला तपाईँहरूलाई पनि।
तपाईँहरूलाई एकदम अहिले नै हामी निमन्त्रणा गर्छौँ। यहाँ यता जङ्गलमा लाग्ने हो क्या, यताभित्र लाग्छ मेला चाहिँ। सो यस्तो यहाँ चाहिँ अँध्यारो भइगयो नि त, यस्तो धेरै हुस्सेले के हो। हाम्रो टिमहरू पनि अगाडि सबैजना गइसक्यो। चाबी चाहिँ अफ नगर न हौ।
अफ गरेको होइन, आफै अफ गरेको गर्दिनँ किन अफ
ए अफ भएको ल। ती टाढा रहे पनि बिर्सिएको छैन तिमीलाई, जति टाढा रहे पनि बिर्सिएको छैन तिमीलाई। जिन्दगीको दुई पल एक पल तिमीलाई, आधा आधा आधा, कहिले आँसु कहिले हाँसो तिमीलाई। बरी चम्पा चमेली जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारेमा, फुलिरहु लाग्छ नि दिलको बारेमा।
भुलिरहु लाग्छ
साथीहरू यो के हो यस्तो हुस्सु लागेर यो नयाँ वर्षको बेला यस्तो रहीमा यस्तो खतरा हुस्सु लाग्छ साथीहरू। हेर्नुहोस् है बाटो केही देखेको छैन होइन, यस्तो केही नहुँदैन बान्तावाले चाहिँ पुरा बात गर रात त्यसै ढल्किँदैछ, भोलि फेरि एकान्तमा सम्झेर रुनु त छँदैछ, केही मिठो बात गर
होला मिठो रात त्यसै
ढल्किँदैछ। तुवालो लै पारी तुवालो, वारी तुवालो लै पारी तुवालो। सानो सानो कुरामा किन यति धेरै चित्त दुखाउँछौ, हेर यो मुटुभित्र सधैँ स्वरलामा तिमी नै तिमी छौ।
सोधै स्वरलाई तिमी नै तिमी शङ्काको
शङ्काको बदला मायाको बातलाई किन बढाउँछौ, के साँच्चै तिमी रिसाएकै हौ कि?
मायाको के
साथीहरू पक्का अरू चाहिँ रिसाएन, तर हाम्रो मौसम चाहिँ आज लास्टै रिसाएको छ।
साँच्चै मन
किन हो, के मान पुगेन त्यो चाहिँ थाहा भएन होइन, तर लास्टै आज चाहिँ हुस्सु लागेर यस्तो भएको छ क्या।
दुखाएकै हौ कि गल्ती भो एकैचोटि मलाई
माफी देऊ, अब त मौसम खुलिदेऊ। यस्तो यस्तो बेहाल भइसकेको छ हेर्नुहोस् होइन।
दामी धुलो मेटेछ है,
किनभने नि यो कपाल सम्हाल्नु पाएको छैन नि त, हातमा यस्तो छ, ब्याग छ हातभरि, हरेन चाहिँ बजाऊ है केटी टर्निङ यतिको। तर धुलो चाहिँ मारेर लास्टै राम्रो गरेको छ। अघि यहाँ पानी पऱ्यो भन्दै थियो। हामी हिले डाँडा आसपास आइसकेको छौँ साथीहरू, तर हुस्सुले गर्दा केही भ्यूहरू देख्न पाएको छैन।
कमी बजार झरिसक्यौँ।
अब हामी यता माथि हिले जाने बाटो चाहिँ यता हो, तर हामी अब हिले डाँडा होइन। अनि ओ my God, यो बाटो लागेर बिजोग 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 भइरहेको छ साथीहरू। हिले डाँडामा खै म त बस्दा नै हिले डाँडामा चाहिँ यस्तो धेरै हुस्सु लागेर हेर्नु, हामी चाहिँ हिले डाँडा छिरिनौँ है। हिले डाँडाको भ्यू अब देखाउनु जाने मन थियो, यस्तो हुस्सु लागेपछि के यो हुस्सु मात्रै देखाउनु भनेर होइन।
भुस्से पनि फेरि पानी हेर्नु, पानी परेर
बिहान अलिकति छस्स देखाएको थियो, अब किनभने हामी चाहिँ अब कान्छीको पसलमा जाने क्या होइन, त्यही भएर बिजोग बिजोग भइरहेछ नि त।
बाटो यति धेरै
तर धुलो मारेर चाहिँ साह्रै गुट गरेको छ क्या पानीले, एकदम धेरै। चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ, मैले तिमीलाई खोजेको तिमीले कसलाई रोजेको, के अरे त्यस्तो गीत।
मैले तिमीलाई मलाई मलाई रोजेको
यस्तो हरेन बजाउँदा पनि होइन, यो मेलाले गर्दा सबै अफ साइडतिर कुदेर बिजोग छ क्या केटाकेटीहरू।
पहाडमा यस्तै हुन्छ क्या,
पहाडको माथि माथि
ढुङ्गै चढे
तेर बजार आइसक्यो। यस्तो चाहिँ नगर ल, यस्तो बैमानी काम चाहिँ नगर्नु बान्तावा। सप्तमी बजार आइसक्यौँ। उसलाई हेलो, हिलो यस्तो हिलोमा चाहिँ नकुदाउनु ल,
लास्टै पानी परेछ नि है।
बिस्तारै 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 हिलो छ। ए ओ my God, यस्तो धेरै हिलो क्या, पानी परेछ नि त अघि। साइड लाइट बल्दैछ कि के भन्नुभयो। अनि
भाइ आउँछ भन्यो
अब हामी चाहिँ सप्तमीदेखि पनि रवि लाग्दैछौँ। ठुली ठुलीहरू चाहिँ पछाडि छ, किनभने उनीहरू चाहिँ बिस्तारै आउँछ, हामी चाहिँ अगाडि बान्तावाकोमा गएर हाम्रो जस्तो जस्तो काम छ नि त्यही भएर हो क्या। है अनि हुस्सु लागेर चाहिँ यस्तो बिजोग बिजोग सरहरू। चिसो छ मौसम न्यानो माया देऊ न। के हो गीत आएन। मैले कपाल बनाइसकेको छु, किनभने अघि चाहिँ म भूत भइरहेको थिएँ नि त, सप्तमीमा आएर कपाल बनाएर राम्री भएर हिँडिरहेको छु।
मलाई हेपेर हेपेर है, मलाई हेपेर हेपेर साथीहरू
हेपेर होइन, किन हेप्नु म तिमीलाई? तिमीलाई धेरै माया सम्मान साथ सपोर्ट छ मेरो तर्फबाट।
सामान गरेर अघि खदा पनि ओढाइदिएको थियो नि अघि,
बाटो चाहिँ खदा उडाइदिएको छु साथीहरू, खदा चाहिँ भनेको अहिले के भन्दैछ थाहा छ, लास्टै बाटो हिलो भएको छ नि त, अनि लड्यो भने चाहिँ दुईजनै लड्ने अरे, एक्लै चाहिँ नलड्ने अरे।
कपाल खिचेर
त्यही भएर मलाई चाहिँ कस्तो हिलो बाटो अफरोड बाटोमा पनि उसले कुदाइरहेको छ नि त, किनभने दुवैजना लड्नु भनेर यस्तो क्या माया भन्नु कसलाई के भन्नु साथीहरू, तपाईँहरू आफै भनिदिनुहोस् न, म त एकदम कन्फ्युज परिगयो क्या अहिले।
कमेन्ट गर्नु है त्यहाँनिर।
बाटो देखाउँछु म तपाईँहरूलाई, यस्तो धेरै बाटो हेर्नु हिलो। आज चाहिँ पानी चाहिँ खतरा परेछ क्या, खतरा परेछ।
मैले
माथि घुर्पिसीमा त परेकै थिएन नि त, कस्तो ठिक्क शीतल मौसम राम्रो थियो।
मैले आँखा
यहाँ चाहिँ यस्तो हिलो क्या, धेरै पानी माटो भिज्ने गर्ने आएछ। उखालेर बान्तावाले फेरि
पनि देख्ने छुइनँ क्या म, होम्सलाई पनि म
कालो चस्माले गर्दा केही देखेको छैन अरे बान्तावाले, अन्धासुरमा कुदाउँदैछु भन्छ।
मैले हुस्सेमा पनि लगाइरहेको छु।
फाइनल्ली गाइस हामी चाहिँ बान्तावाको घर आइपुग्न लागिसकेको छौँ। कुदाउनु पऱ्यो बान्तावा, पहाडको ठाउँमा गाडी कुदाएपछि यतिकोमा त कुदाउनु पऱ्यो। खतरा हो नि, खतरा राइडर हो क्या बान्तावा चाहिँ, यस्तो बाटो चिप्लो छ नि त।
उप पारी हिँड, पारी म तिमीलाई चढाउँछु।
ल भएर यस्तो साथीहरू मलाई लडाउनु खोजेर बान्तावाले हेर्नु न।
मार मुझे मार,
फाइनल्ली गाइस हामी बान्तावाको पसलमा आइसक्यो। के हो चाल्छु त हौ, न्यु इयर लागेन है क्या यहाँ पसलमा आज?
अब लाग्छ धर हामी आएपछि लाग्छ।
लु अब म चाहिँ खतरा न्यु इयर हुन आँटेको साथीहरू, हामी आइसकेको छौँ। के छ अनि हाम्रो ठुलो नाना के हो अनि पुरा सुन्छ रुँदै बस्नुहुँदैछ है क्या हो? नयाँ वर्षको बेला नरुनु ल, अब नयाँ वर्ष खतरा लाग्छ। अब हामी आयौँ नि त, हाम्रो इन्ट्री भइसकेको छ, हिरोइनहरूको इन्ट्री भएपछि त्यसै अब नयाँ खतरा दामी छ है, दामी छ। बान्तावाको चाहिँ टोपीहरू पनि छ, ए पानी पर्दैछ हुस्सुमा चाहिँ यो टोपी।
पसल देखाइदेऊ, यार्लिङहरू देखाइदेऊ, सब देखाइदेऊ।
केलाई चाहियो यार्लिङ कान्नै तिम्रो ओहो ओहो, केलाई चाहियो फेसवास गाला तिम्रो चमक चमक होइन। पसलमा बसिसकेको छ किनभने अब खतरा यहाँ मेला लाग्नु आँटेको छ फेरि यहाँ चोकमा। अब बेलुका चाहिँ खतरा मेला लाग्नु आँटेको छ साथीहरू है।
यहाँ हेर न मेरो छोरीलाई।
छोरीलाई चाहिँ
माया गरिदिनु त, माया माया गरिदिनु छोरी माया।
माया माया चक्लेट पाएपछि त माया त गरिहाल्छ उसले फेरि। यहाँ चटपटे नै आइसकेको छ, चटपटे म चाहिँ खानु आँटेको छु। बान्तावाले बनाएको चटपटे स्पेसल चाउमिन बन्न आँटेको छ हाम्रो दाजुले, यहाँ खतरा चाउमिन पकाउनु आँट्नु भएको छ। मेला गएर आएर चाहिँ पुरा यहाँ काम देखाउँदैछ क्या, आउनु बित्तिकै भाँडा मस्काएको मस्काएको यहाँ हेर्नुहोस् है। भाँडा मान्छेहरूले अहिले खानेकुरा भन्दा नि
भाँडा भन्ने कुरा विशेष यो
भाँडा हेर्नु छ कि के, धेरै भाँडा नमस्काउ। के गरेर के राख्ने हो यो?
बहिनी आइपुग्नु।
बान्ताको पसलमा हामी आइसकेको छौँ। अब चाहिँ लगभग 5:15-20 हुन लागिसकेको छ। अब आजको न्यु इयर चाहिँ यस्तै यस्तै भयो है, सर जे होस् रमाइलो भयो समग्रमा, इन्जोय गऱ्यौँ, धेरै खाएर ढेउ पनि आइरहेको छौँ, नघिनाउनु होला होइन। अनि अब हामी चाहिँ भाइहरू चाहिँ गइसकेको छ, हाम्रो जेनिसासँग चाहिँ म जान आँटेको छु अब घर। सो अब नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुने नै छ भन्दै आजलाई के भन्ने विचार छ, मेरो भ्लग इन्ड हुँदैछ गाइस। आज अब
धेरै धेरै शुभकामना।
फेरि पनि न्यु इयरको सम्पूर्णमा शुभकामना दिन चाहन्छौँ। अब नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट भइहाल्ने नै छ।
म न्याक्क भएँ भेल खाएर।
आज खतरा
अब सदामा जहिले तहिले तपाईँलाई भ्लग आउनेछ, तपाईँले हेर्नु होला, कमेन्ट गरिदिनु होला।
साथ सपोर्ट माया गरिदिइरहनु होला भन्न चाहन्छौँ। अहिलेको लागि बाई।